दिपेन्द्र सरले केही गर्नु होला पछि।
एकदम एकदम।
म एउटा कुरा एउटा कुरा अलिकति क्लियर हौँ है साथीहरू, म केही गर्दिनँ है, मलाई त्यस्तो गर्नुपर्ने आवश्यकता पनि छैन, जरुरी पनि छैन, मेरो त्यस्तो फाइनेन्सियल निडहरू पनि छैन है।
पोजिटिभ भएर बस्नु।
आजको दिनमा मेरो निडहरू पूर्ति भएको छ, म मल्टिपल बिजनेसमा गइसकेको छु। यही सेयर बजारको then हो यो सबै कुरा, अरू कसैको then होइन। सेयर बजारले मलाई यो सबै कुरा दिएको होइन। सो म अब केही गर्न चाहिरहेको छु त्यो सबै साथीहरूको लागि, मेरो लागि मलाई गर्न जरुरी छैन, आवश्यकता अब धेरै कम भइसक्यो। मैले यही स्क्रिप्टहरू 100-100 रुपियाँ तल दिएँ भने सबै बिक्री हुन्छ, जति लाख किताब पनि बिक्री हुन्छ होइन, त्यति त नलेज छ नि। तर मैले त्यो होइन, मैले एउटा इको सिस्टम बनाउन खोजिरहेको छु, एउटा राम्रो टिम तयार गर्न खोजिरहेको छु। हुन्छ भने ठिक छ, हुँदैन भने केही छैन होइन। तर के
ठिक हो।
मोरलेस धेरै साथीहरूको मैले के हेरेँ भने अब घट्दाखेरि बढ्दा त राम्रो, बढ्दाखेरि बढेन भने अब यो एकदमै अप्ठ्यारो भइरहेछ साथीहरूलाई। तर यो नबढेको कारण कसको हो? म हो कि हजुरहरू हो वा हजुरहरूमध्ये केही व्यक्तिहरू हुन्? यो कुरा एकदम क्लियर होस् है, किनभने यसरी चल्न सक्दैन, एउटा व्यक्तिले सधैँ खान सक्दैन। र त्यो पनि तपाईँको 30-30 40-40 हजार किता फर्स्ट फेजमा खाने, त्यसपछि फेरि 40-50 हजार किता त्यहाँ सेलिङ राखिहाल्छन्, त्यो क्लियर गर्न बित्तिकै फेरि त्यो खाने होइन। सो त्यो कुरा बुझ्नुपर्छ है। एस डनले 80,000 किता तपाईँले बेच्नुभएको 72बाट बिक्री भएको देख्नु भएको छ। मेरो जुन तपाईँहरूले कुरा गर्दै हुन्छ त्यो मेरो पार्टनरको त्यो एकाउन्टहरू हुन्, त्यहाँबाट उहाँले कुनै अरूमा अपर्च्युनिटी हेर्नुभयो होला वा कुनै अरूमा त्यो राम्रो हेर्नुभयो होला, तर मेरो 72बाट तपाईँले 10 किता पनि सेलिङ होइन, बाइङ नै हेर्नुहुन्छ है। मेरो त्यो कुरा क्लियर हुनु पर्यो है।
एकदम दाइ, एकदम एकदम।
अब भोलि मान्नु शशाङ्कले केही बेच्न खोजिरहेको हुन्छ भने मैले रोक्न सक्ने अवस्था रहन्छ, रहँदैन होइन।
हो दाइ।
यही कुरा बुझौँ के अलिकति कुरा होइन। सो कोही साथी बेच्दै हुनुहुन्छ भने उहाँको 1040-50मा बेच्दै हुनुहुन्थ्यो, लसै खाँदै हुन्थ्यो, त्यसमा पनि मैले अलिक स्पिड गरेर 1030मा दिएँ, किन्नेलाई पनि फाइदा भयो, उहाँको पनि बिक्री भयो, ल ल अब उहाँको कम्प्लिट भयो, हामी अब आफ्नो बाटोमा हिँड्न सक्छौँ होइन। र कसैलाई लाग्छ सेल भयो होइन, वा सेल भने हजुरलाई हतार छ भने हजुर पनि बेचेर निस्किनुहोस् होइन।
हो दाइ।
मेरो प्रवचन सुन्नुपर्ने जरुरी छैन, आवश्यकता छैन त्यहाँ, यति भन्नु।
एकदम दाइ, एकदम। साथीहरूले यो कुरा बुझ्नु पर्यो, केबाट सेलिङ भइरहेको, कसले सेलिङ दिइरहेको, अलिकति एनालाइसिस बढाउनु पर्यो है साथीहरू। त्यसै नचाहिने नचाहिने कुरा हावा हावा कुरा गर्नु भएन। किनभने कसैले कसैलाई केही भन्दाखेरि चाहिँ आफू पहिला नलेजेबल भएर भन्नु चाहिँ राम्रो है। ल ठिक छ, उमेशजी केही छ भनिराखौँ हजुर। उमेशजी, धीरेन्द्रजी केही छ भने?
हजुर, जय सियाराम दाई।
जय सियाराम हजुर, जय सियाराम।
दाइ खाना खानुभयो?
भइसक्यो हजुर साथी।
ए हजुर दाइ, मेरो प्रश्न चाहिँ के थियो भन्दा जस्तै अब सप्तकोशी अब यो महिनाको लागि भन्नुभएको छ हजुरले, अहिले भर्खरै चाहिँ हजुरले चाहिँ के भन्नुभयो भने मलाई हतार छैन, यो छैन त्यो छैन भनेर भन्नुभयो। दाइ हामीले त यो महिनाको लागि भनेर हामीले त अब किता एकदमै बटुलेर चाहिँ राखी नै राखेका छौँ दाइ, होल्ड पनि छ र बटुली पनि राखेका छौँ यो महिनाको लागि भनेर। अनि अब यत्रो बुल पनि आयो, 2900सम्म पनि पुग्यो, अब भोलि के होला कसो होला त्यो आफ्नै ठाउँमा छ, साइडवेज खेल्ला अथवा तल जाला माथि जाला त्यो आफ्नै ठाउँमा छ। तर यो महिनाको लागि भनेर हामीले एकदमै अब भनौँ न अब अरू अरू स्क्रिप्टहरू बेचेर, किनभने अब हजुरलाई विश्वास गरेर हामीले किनेका छौँ कि दाइले अब भनेपछि गर्नुहुन्छ भनेर, अनि त्यो हिसाबले गर्दाखेरि अब धेरै नै किता बटुलियो दाइ। अब यसमा अलिकति के अरे तल माथि हुँदा चाहिँ फेरि गाह्रो हुनसक्छ कि पछि हामी सानो लगानीकर्तालाई पछि गाह्रो हुनसक्छ कि भनेर चाहिँ मलाई त्यस्तो लागिरहेको छ दाइ। यसमा के भन्नुहुन्छ दाइले?
होइन, मैले धीरेन्द्रजी फेरि भने होइन, सर्वप्रथम मान्छेले के बुझ्नु पर्यो भने मान्छेले आफ्नो अप्ठ्यारो भन्दा पनि जसले गरिरहेको छ त्यसलाई कति अप्ठ्यारो छ त्यो बुझ्नु पर्यो। त्यो कुरा बुझ्नुभयो भने तपाईँको अप्ठ्यारो केही पनि होइन, होइन। जो अरू साथीको अप्ठ्यारो छ त्योभन्दा तपाईँको अप्ठ्यारो केही पनि होइन भनेर हजुरले बुझ्नुहुन्छ है। पहिलो कुरा त यो, हजुरले यदि एनालाइसिस हजुरहरूले हेर्नुभयो भने, किनभने आजभोलि ब्रोकरहरूको एनालाइसिस सबै एभाइलेबल छ होइन। सो हजुरहरूले त्यो एनालाइसिस मजाले गर्न मिल्छ है, त्यस्तो अप्ठ्यारो छैन होइन। सो तपाईँले हेर्नु भने मेरो करिब करिब 10 लाख किता अब अहिले पनि होल्डिङ छ सप्तकोशीको। सब 10 लाख किता होल्डिङ हुँदा हुँदै पनि होइन म शान्तिले बसेको छु होइन। मैले के हेरिरहेको हुन्छ, कोही साथी निस्किन खोजिरहेको छ भने म पहिला स्पेस प्रोभाइड गर्छु उहाँहरूलाई, होइन? मेरो बानी हो, होइन? म पहिला तपाईँ र म, तपाईँ म कहाँ आउनुभयो, तपाईँले भन्नुभयो म यो सेल गर्छु, म पनि सेल गरेर आउँछु भने मेरो सेल म स्टप गर्छु, पहिला तपाईँलाई सेल गर्न दिने मेरो बानी छ। यो मेरो आजदेखि होइन, सानोदेखिकै बानी हो।
हजुर।
पहिला जो एक्जिट गरिरहेछ अर्को साथीलाई ठाउँ दिने हो, त्यसपछि त्यहाँ ठाउँ रह्यो भने आफूले त्यो ठाउँको प्रयोग गर्ने हो है।
हजुर दाइ, मैले हजुरको स्क्रिप्टको होल्डिङहरू त्यो सबै हेरेर चाहिँ अब हामीले पनि ए दाइको अझै यति छ, अब कहिले किनेको बढी देखिन्छ, कहिले बेचेको चाहिँ देखिन्छ बढी। सो त्यसमा चाहिँ अब ठ्याक्क प्यानिक चाहिँ भइहाल्दैन हामी। अब जस्तै अब होल्डिङ चाहिँ हजुरको हेरि नै राखेका हुन्छौँ, के कस्तो छ, तपाईँ बेचेर निस्किन खोजिराख्नु भएको छ कि अझ यही स्क्रिप्टमा हुनुहुन्छ। सो कहिले मैले चाहिँ के देख्छु भने हजुरको अब मन्थली वाइज इयरली वाइज पनि गर्दाखेरि हजुरको किनेको नै बढी देखिन्छ बेचेको भन्दा, होइन? सो हामी ढुक्क छौँ दाइ है। अब हजुरको आफ्नो स्ट्राटेजी छ, हजुर आफ्नो तरिकाले गइराख्नु भएको छ, त्यसमा त केही पनि भएन। तर हामी प्यानिक चाहिँ छैनौँ दाइ, अझ पनि हामी होल्ड गर्छौँ, हजुरलाई विश्वास गरेका छौँ।
है, एक दिन होस्, एक महिना होस्, एक वर्ष होस्, जबसम्म साथीहरूको त्यहाँबाट सेलिङ हट्दैन तबसम्म मेरो बाइङ आउँदैन।
हजुर दाइ, तर हामी प्यानिक चाहिँ भएको छैन त। हामी अब हजुरसँगै जाने भन्ने अब प्रतिबद्धता त राखेका छौँ। अब हेरौँ, अब हजुरकै तरिकाबाट जाने हो, त्यही भन्न आएको दाइ हो।
हस् त, हजुर।
हस्।
हस्, thank you so much Dhirendraji. र विश्वजी केही प्रश्न छ भने राखौँ हजुर।
बाबु, मलाई यहाँ बाना लगाउनु पर्ने कुनै आवश्यकता छैन र तपाईँलाई बाना लाग्छ भने यो लाइभमा नबस्नुहोस्, तपाईँ बस्नु, तपाईँ आफै निस्किनुहुन्छ कि म ब्लक गरौँ है, याद गरेर होइन, अलिकति तमिज र कमिजमा रहनुपर्छ है, यति याद गर्नु।
अलिकति डिसिप्लिन मेन्टेन गरौँ है साथीहरू, यो यहाँ मात्र होइन हजुरको लाइफमा एफेक्ट गर्ने कुरा हो है। हजुरले बाहिर मान्छेले नराम्रो भनेको आफूलाई नराम्रो भन्नु बराबर हो, त्यही भएर डिसिप्लिन मेन्टेन गरौँ।
जसलाई जसलाई अप्ठ्यारो लाग्छ सबैले बेचेर बसौँ पहिला। फर्स्ट अफ अल एकदम नियम, मैले जे बोले पनि तपाईँलाई यस्तो लाग्छ सेलिङ गर्नु छ भने गर्नुहोस्, मैले जे भने पनि त्यो म्याटरै गर्दैन। फेरि मैले भने मेरो कुरा त विश्वासै गर्नुहुन्न तपाईँले। तपाईँलाई लाग्छ सेलिङ गर्ने, मैले मेरो लागि स्ट्राटेजी बनाएर आउँछु, त्यो यहाँ गफ गरेर आउँछु। यसको मतलब यो होइन कि त्यो तपाईँले फलो गर्नुपर्छ, कुनै ग्रन्थ होइन, कुनै गीताको सार होइन त्यो, होइन, that you have to follow, त्यस्तो केही पनि होइन। तपाईँलाई जे ठिक लाग्छ त्यो गर्नुहोस्, तपाईँलाई लाग्छ बेच्ने हो बेच्नुहोस्, तपाईँलाई लाग्छ किन्ने हो किन्नुहोस्, होइन? तर यहाँ आएर अरूलाई नबोल्नुहोस्। तपाईँहरूले के चाहनुहुन्छ, तपाईँ म माथि बढाउँ र तपाईँहरूले टोपी लगाउनुहुन्छ भनेर बस्नु भएको छ। जसलाई हतार छैन यहाँ बसेको छ नि त सबै साथीहरू, तपाईँलाई हतार छ भने बेचेर निस्किनुहोस् नि यार, किन हेडेक दिनुभयो? तपाईँ बेचेर पहिला निस्किनुहोस् नि यार, हामीहरू बस्छौँ नि, हामीलाई जसलाई बस्नु मन लाग्छ बस्छौँ, जसलाई निस्किँदा हुन्छ। एकदम मजाले रोकिया छ, कसैले रोकिया छ तपाईँको सेलिङ बटन रोक्न हान्नुभन्दा हान्नुहोस् नि भोलि, गजब कुरा छ यार। पैसा तपाईँहरूको टोपी हामीले बोक्न बसेछौँ, हामी साथीहरू बोकौँ, जो यहाँ देव परिवार छ त्यसले तपाईँले टोपी लगाउने र हामी बस्ने यहाँ चुप्प लागेर। तपाईँहरू आफ्नो काम गर्नुहोस्, आफ्नो तरिकाले बढ्नुहोस्, बेच्नुहोस्, निस्किनुहोस्, जहाँ धेरै पैसा बनिरहेको छ त्यहाँ बनाउनुहोस्, म कहाँ नआउनुहोस्, मेरोमा नोक्सान मात्र हुन्छ। कुरा एकदम क्लियर हुनुहोस्, होइन? यहाँ प्रफिट हुने ठाउँ नै छैन, यसरी बुझ्नुहोस् है। ल
एकदम दाइ।
दाजु जय सियाराम।
जय सियाराम। हजुर,
दाइ, यिनीहरूको कुरामा रियाक्टै नगर्नु क्या दाइ, प्रेसर मात्रै बढ्छ दाइ।
होइन प्रेसर मेरो पर्दैन, मैले भन्नु खोजेको यार, जो हामी वेट गर्न तयार छौँ, यहाँ दुई चारजनालाई हतार भएको छ, उनीहरूको लागि हामीले टोपी थोडी लगाउनुपर्छ देव परिवारले।
हजुर
हामीले महँगोमा किन्दै जाने र सस्तोमा बेच्दै जाने उहाँहरूलाई, अनि उहाँले तल बाई राख्ने र माथि सेल राख्ने र हामी बेकुफ बन्दै जाने थोडी हुन्छ यार, होइन?
हजुर दाइ, मैले नि हिजो नि भनेको थिएँ नि दाइ, बिहान पनि भनेको थिएँ, यही नै गरिरहेको छन् कि दाइ साथीहरू अस्तिदेखि है।
सो यो कुरा हजुर तपाईँहरूलाई जसलाई निस्किनु छ निस्किनुहोस् नि यार। 10 20 30 रुपियाँ ट्रेडिङमा नोक्सान खानु भएको छ केही छैन। त्यो ट्रेडिङ भनेको हजार हजार रुपियाँ नोक्सान हुन्छ, हजार हजार रुपियाँ फाइदा पनि हुन्छ। ट्रेडिङ भनेको त्यो कुरा हो। अब तपाईँले भन्नुहुन्छ होइन मलाई नाफा मात्र चाहियो भने कि त तपाईँ भगवान् नै हुनु पर्यो, होइन, कि तपाईँ राक्षस हुनु पर्यो। अब दुइटाको मात्र मन कुरा हुन्छ, यहाँ मान्छेमा त हुन्न यस्तो। एउटा पनि ट्रेडर दुनियाँमा देखाइदिनुहोस् जसले हरेक स्क्रिप्टबाट फाइदा गर्छ। र अर्को कुरा, मैले बेच्दाखेरि मैले जवाफ दिनुपर्ने कुनै कारण देख्दिनँ, होइन? तर फेरि मैले भने अलिकति स्टडी बढाउनु पऱ्यो कि हजुरहरूले, होइन, कि कति दाइको ब्रोकरले कति बाई गरिरहेको छ, कति सेल गरिरहेको छ। मेरो ब्रोकरले मात्र बाई गरिरहेको छ, मात्र बाई, सेल छँदै छैन। र मेरो जति क्यापेसिटी हुन्छ म त्यति बाई गर्दै जान्छु। यो रेटहरू मेरो लागि फ्री छ। 2600को रेट, 2600को रेटभन्दा तलको रेट मलाई 2900मा पाइरहेको छ भने म बाई गरेर राख्ने हो।
एकदम सबैले आफ्नो चाहिँ सस्तो डब्लुएसिसी होस् भन्ने सोच्छ साथी। त्यही भएर कोही पनि त्यो आत्तिनु भएको छ, गाह्रो भएको छ भने छोडेर राम्रो ठाउँ देख्नु भएको छ भने मजाले जाँदा भयो है। कसैले पनि हजुरलाई बस्नु छैन, जान मिल्दैन है, बस्नु सेती चाहिँ बस्नै पर्छ भनेर कसैले पनि भनेको छैन। फेरि कसैलाई गाह्रो साह्रो छ भने मजाले छोडेर पनि जान मिल्यो। दाइ, जस्तै हामीले सेयर मार्केटलाई लिगल जुवा भन्न मिल्छ दाइ? मिल्दैन दाइ?
सेयर बजार भनेको एउटा इन्भेस्टमेन्टको थलो, एउटा तपाईँलाई विकल्प प्रोभाइड गर्छ, लिक्विडिटी प्रोभाइड गर्छ। एउटा यस्तो ठाउँ छ जसले जसबाट दुनियाँ चलेको छ। मात्र नेपाल त सेयर बजारमाथि चलेकै छैन। तर यदि तपाईँले देश विदेश हेर्नुभयो भने पुरै दुनियाँ चलेको भनेको सेयर बजारले हो। तपाईँको मापन, तपाईँको वेल्थको क्रिएसन सेयर बजारले हुन्छ है।
हजुर दाइ।
यो कुरा जसले बुझ्छ तिनीहरू सेयर बजारमा हो, माथि तल हुन्छ, स्पेकुलेटिभ मार्केट हो, स्पेकुलेसन हुन्छ। तर जुवा भन्न मिल्दैन। जुवा भनेको 1 को 2 वा 0 यस्तो हुन्छ। यहाँ न 1 को 2 हुन्छ, त्यो न 0 हुन्छ। त 2 हुन पनि समय लाग्छ र 0 पनि भयो भने रेयर केसेसमा हुन्छन् र त्यसलाई पनि धेरै समय लाग्छ। यो
त्यो त एकदम ओभर ट्रेड गरेको गरे गरेको गरे भन्यो भने बल्ल जेरोतिर जाने हो नि त दाइ, होइन?
हो।
र हाम्रो दाइ अझै पनि धेरै साथीहरूको सप्ताहकै कुरा आइरहेको छ, धेरै साथीहरूको 1050मै छ बाइङ, धेरैको कसैको 1100 होला। त्यो कुनै पनि रैलो गर्नुपर्ने हजुरको 400 रुपियाँ आएर बसेको छैन साथीहरू। यति कुरा बुझ्नु होला र एनालाइसिस बढाउनु होला है साथीहरू। एनालाइसिस बढाएर मात्र बोल्नु होला, नबढाइकन त्यसै बोल्ने काम नगर्नु होला। ल दामोजी, के प्रश्न छ भने राख्नु हजुर।
मेरो प्रश्न के हुने, म त एकदम सुनेर बस्ने मान्छे हो होइन। अब म चाहिँ के भन्छु भने अब हाम्रो साथीहरू चाहिँ कस्तो भने अर्कोमा गए कमाइन्छ, अर्कोमा गए कमाइन्छ, अर्कोमा गए कमाइन्छ। म पनि 2022 देखि चाहिँ तपाईँको यो सेयर बजार भन्ने ठाउँमा चाहिँ यो टिएमएस खोलेर छिरेको। मैले पनि यसै गरी चाहिँ भनौँ न त्यो ट्रेडिङलाई के भनिन्छ, अब जस्तो एउटा किन्ने 10 रुपियाँ घाटा खाने हो, नाफा होइन। यो कुरा विचार गर्नु पर्दो रहेछ क्या। धेरै कुरा बुझ्या अलि यो लाइभमा आइकन मैले यो एउटा कुरा चाहिँ बुझेको छु, किनभने म पनि डब्लुएसिसी 1100 बोकेर बस्ने हो। म पनि ठाउँमा आयो भने एभरेजिङ गर्छु भनेको छु। त्यो चाहिँ अब यो लाइभबाटै म सुनिरहेको छु क्या हजुरहरूको कुरा, हजुरहरूले भन्नुभएको, दाइले भन्नुभएको, दाइलाई पनि म विश्वास गरेको छु। किनभने दाइ कुन दिन भन्नुहुन्छ भने जेठकै दिनमा एक दिन लाइभमा गएर दाइलाई म यस्तोमा यस्तो छु दाइ के गर्नु भनेर सोद्धाखेरि दाइले मलाई के भन्नुभएको थियो भने तपाईँ लो क्याप डेभलपमेन्ट ब्याङ्कमा आउनुहोस्, हाई क्यापमा नजानुहोस् भन्नुभएको थियो। मैले त्यसलाई स्टप लस गरिनँ। पछि दाइकोमा आउँदाखेरि मैले त्यसलाई धेरै लसमा स्टप लस गर्नु पर्यो, किनभने त्यो झन् लस खाने भयो क्या मैले। त्यस कारणले गर्दा म चाहिँ दाइले त्यो दिन मलाई भन्नुभएको थियो, त्यो दिन दाइले भन्नुभएको बेलामा मैले त्यसलाई स्टप लस गरेर दाइकोमा आएको भए केही न केही मैले डबल बनाउँथेँ क्या। यो कुरा 100% हो, किनभनेदेखि त्यतिखेर डेभलपमेन्ट ब्याङ्क लो पनि थियो, अब हाई पनि अहिले अलिकति माथि पनि गयो, अहिले थोरै करेक्सन पनि भएको छ। तर हाम्रो साथीहरू चाहिँ माथि किन्ने, अब माथि पुगिहाल्छ भन्ने, अब स्टप लस गर्ने, अर्को पनि माथि गएको छ नि, अर्को त नुइसक्यो त, आजबाट अरू हाई क्याप नुहाउँदैछन्, भोलिबाट झन् नुहायो भने त्यसको हालत के हुन्छ? त्यही भएर बरु हामी के भन्छौँ भने यसमा वेट गरौँ, करेक्सन आउँछ थपौँ, नभए छैन आफूसँग रकम भने वेट गरेर बस्ने हो। मेरो भनाइ यही छ। तर साथीहरू कोही पनि रैलो गर्ने क्या, म चाहिँ सबैतिर सुन्छु तर आफ्नो स्क्रिप्टमा एकदम विश्वासले बसेको छु। म यस्तो यताउता यस्तो उस्तो म नगर्ने मान्छे हो, म चेत बाख्रे भए हो, किनभने यसमा लस हुन्छ भन्ने कुरा मलाई पनि अहिले आएर चाहिँ लस हुँदो रहेछ यताउता हिँड्दा भन्ने कुरा मलाई पनि थाहा भयो। अनि साथीहरू धेरैको कुरा सुन्नुपर्छ, आफूले लिएको स्क्रिप्ट र आफूले विश्वास गर्ने एउटा गुरुको, अब गुरु जुन गुरु मानिन्छ नि हामीले, उहाँको विश्वासमा चाहिँ बस्नुपर्छ भन्ने मलाई लाग्छ। अब साथीहरूको के कस्तो छ त्यो चाहिँ म जान्दिनँ है त।
साथीहरूले अझै कुरा भन्छु है, यहाँ जति रिटेलरहरू छन् नि, रिटेल इन्भेस्टर्स जसले पैसा कमाएका छन्, जसले आज सेयर बजारको कुरा गर्न थालेका छन्, जसले सेयर बजारलाई बुझ्न थालेका छन् र कतिजना सेयरका पण्डित छन् वा बजारमा जति खेलाडीहरू छन्, खेलाडी भनिरहेको छु है, बजारका जति खेलाडी नाम चलेका 1 2 3 4, त्यसले दिपेन्द्र अग्रवाल भाइको पनि स्क्रिप्टमा पैसा कमाएको छैन है, छ भने गनाइदिनुहोस् यहाँ। मैले यो कुराहरू बोल्न चाहन्न, नत्र आफूलाई घमण्ड हुन्छ, आफ्नो अलिकति त्यो हुन्छ भन्ने अलिकति त्यो फिल हुन्छ कि म आफूलाई पनि यो कुराहरू विश्वास दिलाउन चाहन्न। कोही कोही आउँछन् यहाँ होइन, यस्ता यस्ता मान्छेहरू आएर जससँग केही थिएन उनीहरू करोडपति होइन अरबपति पनि बनाएर पठाएका छौँ, ठिक छ। तर पैसाको रङ्ग कस्तो हुँदो रहेछ भने पैसाको रङ्ग अलिकति आउन बित्तिकै मान्छेको जात चेन्ज हुँदो रहेछ
एकदम दाइ हो।
है। सो साथीहरूले भन्छन् यहाँ थुप्रै
अर्को एउटा कुरो पनि मैले भन्न चाहेँ हजुर।
दाइ बोल्दै हुनुहुन्छ एकछिन है। हजुर दाइ।
उमेश तिमिल सिन्हालाई ब्लक गरेर रोक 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 रोक।
हजुर भन्नुहोस्, पहिला तपाईँ सिद्ध्याउनुहोस् अनि म बोल्छु। हजुर,
यो सेयर बजारमा अहिले जति पनि व्यक्तिले अब यतिखेर पैसा छापे भन्ने मान्छेले, असार लाग्दै छिर्ने व्यक्तिले पैसा छापे, यो म मान्छु, किनभने हामीले पनि कुनै कुनै कुरा बुझ्या होला। तर जब अब छिरेका छन् नि, अब छिर्दैछन्, ल यो यस्तो यो यस्तो भनेर छिर्छन् नि यो हाई क्यापमा, त्यो मान्छे फेरि तल आएर फेरि स्टप लस गरेर फेरि तल किन्नु परेन भने त हामीलाई भने हुन्छ। हेर्नु अहिलेसम्म त्यस्तोले कमाउनु सक्दैन क्या यो कुरा। हामी पनि, म पनि हाई क्यापमा छिरेर हाई क्यापबाटै निस्केर स्टप लस गरेर हिँड्ने मान्छे, असारको पहिलो हप्ता छिर्ने मान्छेले यो मौलिक नीतिमा मार्केट बढ्छ, त्यतिखेर हाई क्याप चल्छ, त्यसरी कमाएको छ। अनि हो उसले कमाए हामीले कमाएन भने चाहिँ मान्छे बुर्कुसी मारेको छ। तर यसो होइन, हामी पनि पर्खिनु पऱ्यो, वेट गर्नु पऱ्यो, अनि पो एक दिन त हाम्रो पनि पालो आउँछ नि भन्ने मेरो कुरा हो सर।
यसमा एउटा कुरा म थप्न चाहन्छु। तपाईँले एउटा स्क्रिप्टबाट 10% कमाउनु भयो र एउटा स्क्रिप्टबाट 10% कमाउनु भयो भनेपछि तपाईँले त इन टोटलमा कमाउनु नै भयो नि।
हो सर,
ब्याज लाग्छ, तपाईँको कमिसन लाग्छ, टाइम लाग्छ, टाइमको भ्याल्यु हुन्छ होइन।
हो
आज एकजना आमा छोरी आउनु भएको छ, त्यो लाइभ सुन्दै हुनुहुन्छ होला पक्कै पनि, यदि हुनुहुन्छ भने माथि ह्यान्ड रेज गरेर पनि आउनु होला।
हो सर,
उहाँहरूले के भन्नु, 2000 म कोरिया बसेको थिएँ, कोरियाबाट 2062 सालमा मैले पैसा 62 लाख रुपियाँ कमाएर मेरो दाइलाई पठाएँ। दाइले कमर्सियल ब्याङ्कहरू किनिदिनु भयो। अहिले त्यसको भ्याल्यु 68 लाख रुपियाँ छ
हो सर, हो सही भन्नुभयो।
18 वर्षमा, 18 वर्ष।
18 वर्ष।
सो के कुरा बुझ्नु पर्यो भने 18-20 वर्षमा तपाईँले के कमाउनु भयो त्यसमा? र अर्को कुरा म फेरि भन्छु, मैले भने म दुईटा कुरामा कहिले पनि विश्वास गर्न चाहन्न। एउटा, मसँग धेरै पैसा छ भनेर म सोच्नै चाहन्न, त्यो कुरामा म विश्वास गर्नै चाहन्न, किनभने त्यो पैसा मेरो होइन, मेरो सोसल रेस्पोन्सिबिलिटीहरू छ जसलाई मलाई फुलफिल गर्नु छ र त्यसको लागि मैले पैसा जम्मा गरेको छु भनेर म विश्वास गर्छु। पहिलो कुरा त त्यो हो।
हो सर, हो।
र दोस्रो कुरा के हो भने मैले गर्दा यो थुप्रै स्क्रिप्टहरूमा थुप्रै मान्छेहरूले पैसा कमाए, थुप्रै मान्छेहरूले तपाईँको घर बनाए, थुप्रै मान्छेहरू आज जो खेलाडी भनिएको छ थुप्रै ठाउँहरूमा तिनीहरू मैले गर्दा बने भनेर पनि म विश्वास गर्न चाहन्छु। म जहिले भन्छु आफ्नो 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 मेहनतले आफ्नो भाग्यले कमाउनु भयो। यो दुईवटा कुरा विश्वास गर्न चाहन्न, किनभने त्यो कुराहरू विश्वास गर्न थालेपछि म न त यहाँ आउँछु, सोसियल मिडियामा आउँछु, न म ठुलो ठुलो पार्टीहरूमा पनि जान्छु। यदि तपाईँहरूले कतिजनाले मलाई यदि हेर्नु भएको छ भने मेरो अफिस पनि आएर मसँग फोटो खिचाउनु भएको छ भने म 200को चप्पल लगाएर बसिरहेको हुन्छु, किनभने मलाई त्यो हजारौँको जुत्ताभन्दा त्यो 200को चप्पलले जुन कम्फर्ट दिन्छ नि, जुन मलाई आराम हुन्छ नि, त्यो मलाई हजारौँको चप्पलले वा जुत्ताले हुन्न। के गर्ने होइन? तपाईँहरू कतिजना मसँग भेट्नु भएको छ पक्कै पनि, र म फेरि भनिरहेको छु यहाँ कतिका पोर्टफोलियोहरू अरबौँ रुपियाँ भएको छ। तपाईँले नाम लिइहाल्नुहोस् नि, सोच्नुहोस् नि एकचोटि, जो जो खेलाडीहरूको नाम तपाईँहरूको दिमागमा आउँछ उनीहरूले कुन स्क्रिप्टबाट पैसा कमाए र अहिले उनीहरूले कुन स्क्रिप्ट चलाउन सकेका छन्, कहिले सोच्नु होला यो कुराहरू, यो क्वेसनहरूको आन्सर खोज्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई। किनभने म पर्सिस्ट गर्छु, कहिले पनि म छिर्ने निस्किने त्यस्तो ट्रेडिङ गर्दिनँ। लङ टर्मसम्म मैले खाने एउटा स्क्रिप्टलाई र लङ टर्मसम्म त्यसलाई माथि लग्ने एउटा बुल र बियरको लागि एउटै स्क्रिप्ट हुन्छ मेरो। सो मेरो बानी थियो, त्यसैले गर्दा 200को स्क्रिप्ट 2000 2 दिनमा बन्दैन साथीहरू। त्यसको एउटा समय, टाइम लाइन, मेहनत, त्यसको पछाडिको कति मेहनतहरू, त्यसको म्यानेजमेन्टहरूको लोन रिकभरीदेखि लिएर तिनीहरूको प्लानिङ शुद्धमा हेल्प गर्नुपर्छ। त्यस्तै भन्छ, त्यस्तै सजिलो छ। म मेरो अफिसमा नेता, ब्युरोक्रेट्स, पुलिस, वकिल सबै आउँछ। शशाङ्क बाबुले पनि हेरेको छ,
हो दाइ,
कति टाइम पाउँछन् सबैलाई थाहा छ
एकदम दाइ, एकदम।
होइन? बुझ्नु पर्यो। म यो भन्दिनँ म एकदम महान छु, यो तपाईँहरूलाई जे जे गर्न मन लाग्छ तपाईँहरू गर्नको लागि स्वतन्त्र हुनुहुन्छ होइन? तर गर्दाखेरि एउटा कुरा सोच्नु होला कि कतै न कतै त तपाईँले पैसा बनाउनु पर्यो नि, भनेपछि त्यो अरू स्क्रिप्टमा कहाँ बनाउनु सक्नुहुन्छ त्यो खोज्नु होला नि, र खोज्नुभयो भने मलाई पनि बताउनु होला नि। हामी पनि किनिदिन्छौँ नि हजार हजार किता, देव परिवारले पनि तपाईँलाई साथ देला होइन? सो त्यसमा कुनै अप्ठ्यारो छैन। बतास ग्रुपको आज के लेख्नु भएको छ, किन सेल आयो दिपेन्द्र? मैले भने नि
दाजु नमस्कार।
एक मिनट है। बतास ग्रुपको किन सेल आयो भन्दा पनि बतास ग्रुपलाई बेच्न जरुरी थियो के उहाँको आन्तरिक कारण होला, उहाँले बेच्नुभयो, काम सिद्धियो होइन। अब सेलिङ कहीँ पनि छैन, अब तपाईँ म बाहेक अरू कसैसँग पनि सेयर छैन, सो चिन्ताको विषय छैन। जति हाम्रो शशाङ्क बाबुले भन्छ स्काई is the limit, त्यही हो। तपाईँहरूले अलिकति साथ दिनुभयो भने कहाँदेखि कहाँ पुग्छ त्यो हेर्दै जाउँला होइन। पालो हामीले नै खोज्ने हो, पालो कहिले आउँछ भनेर मलाई सोध्ने होइन, हजुरहरूले नै बनाउने हो त्यो पालोलाई। ल मधु सर,
दाइ नमस्ते, दाइ लगायत टिमलाई सबैजना नमस्कार दाइ। दाइलाई चाहिँ म चाहिँ खास अहिले विराटनगरबाट दाइ।
हजुर।
अब दाइलाई चाहिँ मैले के सोध्न चाहेँ भने, जस्तो दाइले भन्नुभयो वकिल पुलिस सबैजना हुनुहुन्छ भन्नुभयो, अब म पनि यो खेल क्षेत्रको मान्छे होइन, खेलाडी मान्छे, यो सेयर बजारमा चाहिँ अलिकति दाइको यो लाइभहरू सुनिरहेको हुन्छु। अब जस्तो हामी जस्तो यस्तो स्पोर्ट्समा लागेको मान्छेहरूलाई पनि दाइले अब के कस्तो हो, भर्खर यो केही कुराहरू सिकिँदैछ सुनिँदैछ, दाइको लाइभबाट बुझ्दैछु। अब कसरी अगाडि बढ्दा के गर्दा ठिक होला, दाइले यसो त्यो कुरालाई चाहिँ यसो सजेस्ट पनि गरिदिनु पऱ्यो भन्छु म चाहिँ दाइ।
होइन, सुनिराख्नुहोस् साथीहरू जो हामीसँग हुनुहुन्छ, देव परिवारको हिस्सा हुनुहुन्छ, उहाँहरूले कन्टिन्युस सुन्नु पर्यो। कन्टिन्युस तपाईँले सुन्नु भएन भने तपाईँको डिसिजन रङ हुन्छ। एक दिन सुनेर मात्र तपाईँले डिसिजन गर्न सक्नु। ट्रेडिङ भनेको डे टु डे होइन, तपाईँको every hour, every minute, every सेकेन्डको काम हो। ट्रेडिङ भनेको एकचोटि इन्भेस्टमेन्ट गरेर छोड्यो त्यो काम होइन। सो सुन्नुहोस्, त्यही अनुसार आफ्नो निर्णयहरू गर्नुहोस्। यदि मेरो स्क्रिप्टमा हुनुहुन्छ, जुनमा म छु भने, मलाई हेर्दै हुनुहुन्छ भने पक्कै सुन्नुहोला। यदि मेरो स्क्रिप्टमा हुनुहुन्न भने तपाईँले नसुन्दा पनि हुन्छ। त्यति मैले भने है।
नमस्ते।
नमस्ते हजुर।
त्यही त अघि नै हजुरले कुरा गर्नुभयो नि चप्पलको कुरा, त्यो मलाई अझै पनि याद छ दाइ। म पहिलोपटक तपाईँलाई भेट्नु बेला तपाईँ भित्र उसमा हुनुहुन्थ्यो दाइ, के अरे त्यो मिटिङमा हुनुहुन्थ्यो। अनि म मेरो लागि त किनभने तपाईँ त ठुलो खेलाडी हुनुहुन्छ नि त, अब तपाईँ त नाम छ सबै छ, तर तपाईँ बाहिर आएर दाइ तपाईँले सर एकैछिन रुक्नुलाई, म भित्र मिटिङमा छु, म एकैछिनमा तपाईँलाई भेटेँ भनेर त्यसरी दाइ हम्बल गरेर देखेको म अचम्मै परेँ क्या दाइ त्यस बेला। अब त कहिले हामी भेट पनि भएको छैन, केही पनि छैन, त्यही पनि तपाईँको स्टाफ गएर भन्यो। अनि त्यसपछि फेरि पछि तपाईँ मलाई बोलाउन आउनुभयो। अनि सिधै म गएको बेला चाहिँ तपाईँले एउटा क्वेसन के भन्नुभयो भनेपछि त्यस बेला हामी भर्खर भर्खर डेभलपमेन्ट ब्याङ्कमा आएको थियौँ, तपाईँले पहिला के क्वेसन सोध्नुभयो भने तपाईँको समस्या के छ भनेर सोध्नुभयो दाइ। तपाईँले अरू केही भन्नु भएन, तपाईँको समस्या के छ भन्नुहोस्, के गर्नु पर्यो भनेर सोध्नुभयो दाइ। त्यस्तो हम्बल मान्छे चाहिँ दाइ मैले चाहिँ देखेको छैन क्या दाइ। मैले तपाईँको तारिफ गरेको होइन दाइ, फाइनेन्समा मैले पनि दाइ जिएफएलमा 4-5 लाख रुपियाँ गुमाएको हो किन, तर यहाँ चाहिँ खेलाडी अपरेटर चाहिँ मलाई चाहिँ हजुर एकदम बवाल लाग्छ है दाइ, त्यो चाहिँ हो है दाइ।
धन्यवाद, धन्यवाद,
अब त्यो कमाउने गुमाउने हुन्छ दाइ। अब म धेरै पटक तपाईँको अब एसएफसिएलमा म तपाईँसँग छिरेको बेला मैले दुई दिनमा 2-3 लाख पनि कमाएको छु दाइ। अस्ति मैले सिन्धु 750मा किनेको थिएँ, 920मा फालेँ दाइ, हो किन। त्यस बेला नि अब असार मसान्तको बेला ब्याज चाहिएको बेला त्यो नि भएको छ। तर तपाईँले जुन भन्नुभएको थियो नि दाइ, तपाईँको स्टकमा चाहिँ जसले चलेर तपाईँको खेल्न जान्छ नि दाइ, उसले चाहिँ एक दुई दिनमै 1-1.5 लाख रुपियाँ बनाउँछ क्या दाइ। त्यो चाहिँ अब हामीले आफू उ गर्नु पऱ्यो अब, अनि त्यसपछि संयमित पनि हुन पऱ्यो, अनि त्यसपछि वेट पनि गर्न सक्नुपर्छ दाइ, हो किन। तर तपाईँको स्टकमा जति कमाउन सकिन्छ नि दाइ त्यो चाहिँ छैन, त्यो चाहिँ मैले मान्छु दाइ। एज अ अपरेटर चाहिँ त्यस्तो अपरेटर चाहिँ हुनपर्छ दाइ, तपाईँ हुन्छ खुसी लाग्छ दाइ।
धन्यवाद हजुर, धन्यवाद,
र त्यो बेला आएको बेला भेटेको बेला यति हम्बल देखाउनु भयो दाइ, धन्यवाद दाइ त्यसको लागि चाहिँ दाइ।
धन्यवाद हजुर, धन्यवाद।
हामी जस्तो मान्छेलाई पनि टाइम दिनुभयो दाइ, खुसी लाग्छ दाइ।
होइन, म फेरि भन्छु, म कपडाको पसलमा काम गर्दै आएको व्यक्ति हो यहाँ। त्यो पनि म यहाँ किन आएँ भने मेरो एकजना रिलेटिभले मलाई धेरै हेपेछ, त्यसले गर्दा म बुवासँग झगडा गरेर म पैसा कमाउन जान्छु काठमाडौँ भनेर म हिँडेर आएको भनेपछि होइन, नत्र विराटनगरको मेरो बुवा आमासँग बसेको जीवनभन्दा राम्रो जीवन केही हुन सक्दैन। यहाँका मान्छेहरू तुच्छ छन्, बदमास छन्, के भन्ने होइन, आफ्नो स्वार्थको लागि मात्र बाँच्छन्। आफ्नो स्वार्थ पुरा भयो भने राम्रो हो त्यो मान्छे, आफ्नो स्वार्थ पुरा भएन भने त्यही मान्छे नराम्रो होइन। र यो हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँ कपडा पसलमा त केही हेर्नु परेन नि, कमसेकम बस्दा कपडा पसलमा त बस्दा मन लाग्यो कस्टमर आयो त्यसलाई डिल गर्यो, लागेन भने डिल गरेन, कति सजिलो। तर यहाँ चाहिँ कति गाह्रो छ। त्यसैले मलाई के लाग्छ भने तपाईँहरूलाई लाग्ला अब म कति सही भन्छु कति झुट बोल्छु, तपाईँहरू आफै जज गर्नुहोस्। तर म कहिले पनि तपाईँहरूभन्दा फरक छु, तपाईँहरूभन्दा एक्स्ट्रा अर्डिनरी छु भनेर सोच्दिनँ।
नाइ दाइ, तपाईँ जति ठुलो मान्छे भए पनि तपाईँले चाहिँ त्यो चाहिँ सोध्नु हुँदो रहेछ क्या दाइ। तपाईँसँग जो भेट्न गए पनि तपाईँले हम्बल तरिकाले बोल्ने, अनि त्यसपछि उनलाई अब तपाईँले अब काम हुन्छ के हुन्छ दाइ, हो किन? अनि त्यसपछि अब अलिअलि वेट गर्नुपर्छ 15-20 मिनट, आधा घन्टा, 1 घन्टा, त्यो त हामीले नै वेट गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, हो किन? तर तपाईँले टाइम चाहिँ दिनुहुन्छ है दाइ। तपाईँले यस्तो सोच्नुहुन्न कि अब ऊ त सानो मान्छे हो, अब रिटेलर हो, उसले के होला भनेर। तपाईँले सुरुमा गएको बेला जुन तरिकाले हम्बलले बोल्नुभयो र दाइ भित्र बोलाएको बेला तपाईँको समस्या के छ भनेर सोध्नुभयो नि दाइ, म त त्यही पनि फिदा भयो। सुरुमै तपाईँले ऊ भन्नुभयो कि अब ऊ आएको अब केही समस्या लिएर आएको होला भने, मेरो चाहिँ केही समस्या थिएन दाइ, हो किन? तर त्यही पनि हजुरले चाहिँ हम्बलले बोल्नुभयो दाइ, ऊ गर्नुभयो, खुसी लाग्यो दाइ त्यसको लागि चाहिँ।
म के चाहन्छु भने कतिजना साथीहरू फोटो खिचाउन आउँछ,
हो दाइ, मैले पनि फोटो खिचाएर लिएर आएको थिएँ दाइ। फोटो खिचाउँदाखेरि नि ए स्योर किन नखिच्ने, आउनुहोस् भनेर आफै अँगालो मारेर तपाईँले खिचाउनु भएको थियो दाइ फोटो।
फोटो होइन, फोटो खिच्न मलाई अप्ठ्यारो छैन, तर मैले भने फोटो खिचाउन नआउनुहोस्, यहाँ हामी प्रत्यक्ष भेटघाट भइरहेको हुन्छ।
मेरो लागि यादगार थियो दाइ त्यो।
कसैलाई समस्या छ जुन यहाँ बोल्न पाइँदैन, सकिँदैन, क्रिटिकल कुराहरू छन् भने आउनुहोस्, हेल्प गरौँला होइन। तर त्यसै किनभने त्यसले तपाईँ मेरो अफिस नजिक छैन, सिटीमा छैन, तपाईँहरूलाई आउनु पनि गाह्रो हुन्छ, फेरि कतिले वेट पनि गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू यहीँ यहाँ जति मलाई सहज हुन्छ तपाईँहरूसँग कुरा गर्न, सायद अफिसमा हुन्न, किनभने कामको प्रेसरले एकदम थिचिएको हुन्छ कि त्यस बेला। सो यो कुरा चाहिँ मैले तपाईँ पहिला म आफै बोलाउँथेँ, आजभोलि म आफै भन्न थालेँ, तपाईँहरू कम आउनुभयो वा यहीँ कुरा गर्नुभयो भने बढी सजिलो हुन्छ मलाई जस्तो लाग्छ है।
हुन्छ दाइ, धन्यवाद दाइ।
Thank you. आयुषजी,
दिपेन दाइ, जय श्रीराम।
जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम। हजुर
दाइ, एउटा सानो क्वेसन सोध्नु त्यही भएर।
भन्नुहोस्।
दाइ, म 5-7 वर्ष दुबई बसेर आएको, अहिले यहाँ हजुरले गर्दाखेरि सानो व्यवसाय पनि गर्न थालेको छु। अनि यो सप्तकोशी मेरो आफ्नो क्षमता भनेको 1000 किताबमा थियो, म त मजाक मजाकमा दाइ 3200 किताब पुऱ्याएको छु।
ठिक छ,
यो 3200मा चाहिँ सुन्नु न, मैले भन्न खोजेको 3200मा चाहिँ केही गरी डाउनै भयो भने त म फेरि दुबई नै जानुपर्ने स्थिति आयो दाइ, के गर्ने होला भनेर।
जाउँला नि, दुवै जानु पऱ्यो भने सँगै जाउँला, त्यहीँ सँगै काम गरौँला है।
दाइ मलाई नि लिएर जाने है।
हस् त
तर त्यस्तो नपर्ला है साथी,
दाइप्रति पूर्ण विश्वास छ, त्यही त्यस्तो नपर्ला भनेर अहिलेसम्म आँट गरिरहेको छु दाइ।
देशमा के गरौँला, यही देशमा के गरौँला है।
हस् त, हस् हस्, धन्यवाद।
राजाजी मेरो नम्बर पाउनु सकिन्न है, सकिन्न। यदि नम्बर पाउनु पनि भयो, कतैबाट फोन गर्नुभयो र सेयरको कुरा गर्नु भएन, म राम्रै कुरा गरेर राखेर ब्लक गरिदिन्छु।
सिम्पल होइन दाइ।
सिम्पल छ है। हजुर,
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम।
जय सियाराम दाइ, जय सियाराम।
शशाङ्क सर, जय सियाराम।
जय सियाराम। ल दिनेशजीले बोल्दै हुन्छ, दिनेशजीलाई दिउँ अनि हजुर बोल्नु होला है सुधीरजी।
ल ल ल।
हजुर दिनेशजी राख्नु हजुर।
पहिला सुरु त यो अब यहाँ हामीले लाइभमा आइरहनु पर्यो होइन। सबभन्दा ठुलो कुरा के छ भने अरूहरूको अब स्क्रिप्टमा के के भइरहेको हुन्छ, आफ्नो दुःख सुख पोख्ने पनि एउटा यो हाम्रो एउटा के थलो भइसक्यो क्या, यो बानी नै परिसक्यो होइन। 11 बजी सुनिन्छ, बेलुका पनि सुनिन्छ, राति 11 12, अहिले पनि 10 बजिसक्यो, 11 बजीसम्म 12 बजीसम्म कन्टिन्यू एउटा भनौँ न एउटा चौतारी हो कि हाम्रो लागि होइन। मेरो विचारमा एउटा चौतारी हो जहाँ हामीले दुःख सुख पोख्छौँ क्या होइन चौतारीमा। यहाँ हाम्रा साथीहरू कस्तो छन् भने यहाँ आउने, मिठो बोल्ने, चिप्लो घस्ने। अहिले मैले पनि सुनिरहेको छु, अरू एक दुईवटा लाइभमा म छिरेको थिएँ होइन। यहाँ चाहिँ एकदम मिठो कुरा गर्ने अनि त्यहाँ गएर बेसी क्रिटिसाइज गर्ने होइन। त्यस्तो गर्नु छ भने यहाँ आउनु न, खुरुक्क यो चौतारीमा आउनु, फेयरली चाहिँ नि बरु कुरा राख्नु होइन, हेल्दी डिस्कसन गरे भइहाल्यो नि भने लड्नै पर्ने यहाँ आएर लडे भइहाल्यो नि। किन बेकारमा चाहिँ नि त्यो अरू साइडमा गएर अरू कहाँ गएर आफ्नो एउटा क्रिएट गरेर बेकारमा बकमपसी कुरा गरेर क्रिटिसाइज गरेर त्यो छक्काले गर्ने जस्तो लाग्छ कि मलाई। छक्का हुन्छ नि, छक्का मान्छेले गर्ने कुरा हो कि त्यो। म त त्यसरी हुन्छ ठाडो शब्द। यहाँ आउने, यहाँ आएर बरु यहाँ आएर कुरा राखे भइहाल्यो नि होइन, हेल्दी कुरा राख्ने, आफ्नो चित्त नबुझेको कुरा राख्ने, आफ्नो दुःख सुख पोके भइहाल्यो नि यहाँ होइन।
एकदम एकदम।
पोइन्ट ठाउँ त हो नि यो त, सबैले पुगिरहेको छ नि होइन। यहाँ थाहा छ नि मलाई यहाँ के के भयो भन्ने कुरा मलाई सबै कुरा थाहा छ कि, किन मैले पनि त्यो म त्यो चिर्न खोजे पनि होइन, यसो स्क्रोल गर्दाखेरि ठ्याक्कै चिरिएछ, त्यहाँ भएपछि विभिन्न कुरा भइरहेको छ क्या त्यहाँ। अनि कसैले कसैलाई भन्नुपर्ने भन्ने अवश्यै छैन नि। यहाँ आउनुहोस्। र सबभन्दा ठुलो कुरा के भने होल्ड गर्नुपर्ने, मैले अघि पनि दिउँसो पनि भनेको थिएँ। अब हामीले होल्ड नगरिकन हाम्रो यो सम्भावनै छैन। हेर्नुहोस्, अब यसरी हामीले भक्का भक बेच्न थाल्यो भने त अब कौडीको भावमा बेचेर बेच्ने भने त अब त्यही अनुसारले जाने हो होइन। होइन भने हामीले होल्ड गर्न सक्यौँ भने चाहिँ नि यो स्ट्रिट बढ्छ बढ्छ नि, अरू सबै बढिरहेको छ नि, यो पनि त बढ्ला नि, नबढ्ने कुरै छैन नि होइन। अब मेरो यति मात्र भनेको कि कसैलाई चित्त बुझेको छैन भने यहाँ आउनुहोस्, यहाँ कुरा राख्नुहोस्, प्रत्यक्ष कुरा राख्ने सक्यो। किन यो बेकारमा अरू ठाउँमा घुमिरहने?
दाइ म्युट छ दाइ।
हस्, thank you सशङ्कजी।
होइन दिनेशजी एकदम हजुरले ठिक कुरा गर्नुभयो। पहिला कुरा त फर्स्ट अफ अल के छ भन्दाखेरि चाहिँ झगडा गर्नु नै नराम्रो कुरा हो, कसैले कसैसँग झगडा गर्नु भनेकै नराम्रो कुरा हो होइन। अनि सेकेन्डरी चाहिँ कस्तो छ भन्दाखेरि छ भने जोसँग रिस उठेको छ उसलाई आएर भनौँ, उसको डाइरेक्ट फेसमा आएर बोलौँ न, किन त्यो पछाडि गएर ऊ गरेर ए यसो भयो अरे, उसले यसो गर्यो अरे, त्यसले त्यसो गर्यो अरे, त्यस्तो गर्नु हुँदैन है। झगडा गर्ने प्लेटफर्म होइन, हामीले यहाँ कमाउन सिक्न बुझ्न आएको हो साथीहरू, त्यही भएर झगडा नगरिदिनु होला कृपया। ल ल सुधीरजी राख्नुहोस् हजुर।
दिनेशजीलाई टिकटकले हटाइदियो।
ला हो र, ए त्यो अघि ऊ भन्नुभएको थियो।
त्यो शब्दहरू नयुज गर्नु साथी, नत्र हजुरहरूलाई हाम्रो दुइटा हाड्डी हुन्छ।
गाह्रो छ दाइ, गाह्रो छ।
गाह्रो छ यार।
अरूभन्दा त नि अब हाम्रो यो देव परिवारको यो टिकटक ग्रुप जुन छ त्यो टिकटक कम्पनीको नजरमा हुन्छ क्या, होइन? यहाँ कुनै वर्ड टङ स्लिप भएर पनि टाइप भयो भने त्यो त गयो। अनि सबभन्दा त बानी के परेको छ भने त्यो सेयर बजारको टाइममा चाहिँ अब देवसेना परिवारलाई हेर्दै बस्ने बानी भएको छ। अनि आज त म एक घन्टा लाग्यो खोज्नेमा, अब स्मार्ट दाई भन्ने हजुरको आइडी रहेछ भने थाहै नभएको मलाई, जहिले दिपेन्द्र अग्रवालवालामा एड हुने, शशाङ्क सरलाई खोज्छु उहाँ नभेट्ने, तपाईँलाई खोज्छु तपाईँ नभेट्ने। म त एकछिन त के हो के हो मुटु ढुकढुक ढुकढुक हुँदै थियो, कता गएछ दुईजना। खोज्दा खोज्दै अजयजीलाई मैले मेसेज गरेको छु, अजय अधिकारी भन्ने हुन्छ नि, उहाँलाई मेसेज गरेँ, उहाँले हेर्नुभयो तर रिप्लाई नै दिनु भएन।
हजुर।
अर्को एडी सरलाई पनि फलो गरेँ, उहाँको पनि खासै रिप्लाई आएन। अनि खोज्दा खोज्दा ठ्याक्कै भेटेछु कि स्मार्ट दाई भन्ने पक्कै यो हो कि, खोल्दा ठ्याक्कै भेटेँ मैले। अनि त्यसपछि ढुक्क भएको छ, नत्र एकछिन त यसो तिरिमिरी झैँ होला जस्तो भइसकेको थियो मलाई।
ए दिनेशीलाई ऊ गरे होइन रहेछ, दिनेशी आफै जानु भएको रहेछ।
होइन, मेरोमा भाइलेसन आएपछि तल जानु भएको छ सायद।
यस्तो भएको बेला तान्न ए अँ हो दाइ, तान्न मिल्दैन रहेछ अब चाहिँ।
मैले इन्भाइट गरेको छु अहिले, हेरौँ त आउनु।
अनि यसो हेर्दै जाँदाखेरि
म यही छु सर, यही छु।
ए खालि वार्निङ मात्र दिएको रहेछ दाइ है।
पार्ने मात्र दिएको रहेछ, हाम्रो त ब्लकै गरिदिँदो रहेछ। कुनै दिन बिहान उठ्छु, मलाई लाग्छ दिनेशजीको जसरी नै हाम्रो अजयजीको पुरै परिवारको आइडी उडाइदियो नि, हाम्रो पनि 3वटा आइडी।
ठिकै छ सर, सेक्रिफाई एकजनाले गर्नुपर्छ। सेक्रिफाई भने सबैले गर्ने मौका पाउँदैनन्, त्यो भाग्यमानी नै मान्नुपर्छ यसलाई।
अरूभन्दा पनि यो ग्रुपमा अलिकति नहल्लिने मान्छे भनेको मैले शशाङ्क सरलाई देखेँ। पुरा त्यो घाँटी सुकाई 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 चाहिँ बिचरा कराउनुहुन्छ बजारको टाइममा। सबभन्दा खुसी लागेको मलाई तपाईँ स्ट्रङ मान्छे कि शशाङ्क सर।
हजुर हस्, thank you so much sir.
मैले के खोजेको छु भने, ठ्याक्कै अजय सर पनि आउनुभएको छ, मैले के खोजेको छु भने हाम्रो देव ग्रुपको वाट्सएप आइडी छ?
छैन, त्यस्तो केही छैन।
ए छैन। शशाङ्क सर कमसेकम हजुरको वाट्सएप नम्बर चाहिँ मलाई मेसेजमा छोडिदिनु होला। दिपेन्द्र सरको अब अलि व्यस्त हुन्छ, म उहाँसँग अलि उ पनि भइनँ।
सर म पनि यस्तो छ कि सर, म पनि खासै यताउता केही गर्न भ्याउँदिनँ, हजुर देखिराख्नु भएको छ। बिहानदेखि यहीँ हुन्छु, बेलुकासम्म राति नसुत्दाखेरिसम्म यहीँ हुन्छु। दिउँसो एकैछिन फ्री टाइम हुन्छ, बिजनेस छ, फेरि बिजनेसको लागि दौडी, म आफै पनि भ्याउँदिनँ सर।
त्यो अरूभन्दा नि म त्यहाँ दिपेन्द्र सरको अफिसमा आएर भेट्ने सोचमा छु काठमाडौँ आएको बेला।
त्यही भएर हजुर। ए ओके ओके।
मलाई आइडिया छैन कहाँ जानु कताबाट जानु भन्ने।
स्मार्ट डोर्स भनेर टाइप गर्नुहोस्। स्मार्टको स्पेलिङ यही छ, डोर्स DOORS। तपाईँले गुगलले तपाईँलाई मेरो अफिसको अगाडि ल्याएर पुर्याइदिन्छ।
हजुर, स्मार्ट डोर गुगलमा जानु?
गुगल म्याप हुन्छ नि, गुगल म्याप, त्यसले तुरुन्तै पुर्याइदिन्छ।
हजुर हजुर, यस
वा त्यसमा स्मार्ट डोर्सको त्यो तपाईँले फोन गर्नुभयो भने मेरो केटाहरूले फोन उठाएर पनि तपाईँलाई जवाफ दिइहाल्छ।
हजुर, त्यो उसमा क्रोमबाट भेटिन्छ हजुरको ऊ?
होइन होइन, ऊबाट गुगल म्यापबाट हो। ल म हजुरलाई, मलाई हेलो भन्नु, म सिकाइदिउँला हजुरलाई
ए ए ए स्मार्ट डोर, ल
है त।
दाइ जय श्रीराम।
जय सियाराम।
तल बसिरहेको छु, मेरै चर्चा हुन्छ बढी, त्यही भएर माथि आइहाल्यो।
हुन्छ सर, अरूलाई पालो।
हस् हजुर हस् हस्।
तपाईँको पुरै परिवारको उडाइदियो नि आइडी। त्यही छ,
त्यही त गाह्रो छ, खुलेको छैन नि त अहिलेसम्म।
खुला छैन है?
हिजो बेलुका एकपल्ट टेस्टलाई खोल्या रहेछ, टेस्टलाई खोल्या रहेछ, तर फेरि लग्यो, फेरि ब्यान्ड भन्यो।
खोल्यो? अनि खोलेको बेला डाउनलोड गर्नुभयो कि भएन?
होइन होइन, तपाईँको टेस्ट एक सेकेन्ड मात्रै खुल्या छ क्या दाइ, चिसिक्क खुल्या छ। त्यो खै के भएर हेरेँ, त्यो निम हाम्रो गएपछि रिपोर्ट गएपछि हेरे होला के हो भनेर, अब के हुन्छ पनि थाहा छैन। मेरो चर्चा भयो, माथि चढिहालेँ।
तपाईँ पनि मेल गरिराख्नुहोस् आफ्नो साइडबाट पनि,
हुन्छ दाइ, गरिरहेको छु मैले सकेको, हजुरले अब सकेको गरिदिनु पऱ्यो। साथीहरू यहाँ कोही हुनुहुन्छ भने त्यस्तो जाने बुझेको सकेको गरिदिनु होला, त्यति हो कुरो।
र फलो नगरेका साथीहरूले फलो पनि गर्नु होला है।
दाइ अनि त्यति साह्रो स्ट्याटस हानिदिनुहुन्छ, राम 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 राम, भित्ता नापेर झऱ्यो त दाइ, त्यस्तो नगरिदिनु दाइ, के गर्नुभएको र?
त्यो यस्तो छ कि मान्छेहरूले के सोध्छन् भने दिपेन्द्रले बोलेर मार्केट झऱ्यो, त्यस्तो छैन।
त्यो होइन, त्यो स्वाभाविक रूपमा झर्दै नै थियो दाइ त्यो।
जो स्वाभाविक रूपमा झर्नेवाला थियो त्यो कुरा देखिसक्यौँ, त्यही कुरा भनेको हो क्या त्यो, होइन?
हो दाइ, तर धेरैले ज्यान बचाए दाइ, तर बुलबाट बेरी जाँदा पनि तपाईँबाट पाउने भने यति हो, यति पाउँदा मान्छे बाँच्छ क्या।
मैले त्यहाँ न त स्क्रिप्टको कुरा गरेको छु न कि मैले हाई क्याप बढिसकेको थिएँ धेरै, र आज थुप्रै, किनभने एउटा इन्फर्मेसन पनि त हुन्छ, थुप्रै साथीहरूले आज बेच्ने कुरा गरेका थिए होइन।
एकदम सही कुरो।
अनि मैले देखिसकेको थिएँ आज बजार टिक्दैन, त्यही इन्फर्मेसन दिएको थिएँ मैले साथीहरूलाई। बाँकी साथीहरूको मर्जी हो, मैले के गरेँ भनेर लेखिदिएको छु त्यहाँ होइन। अब धेरै कुरा यहाँ डाइरेक्टली इन्डाइरेक्टली बोल्न मिल्दैन, तपाईँलाई थाहा नै छ।
मलाई थाहा छ दाइ,
बाँकी त बुझ्नेको लागि अबाट अलङ्कार बुझ्छ कि बुझ्नेलाई।
त्यो त हो दाइ, तर पुरै एकदम मैले हेरेको तपाईँको स्ट्याटस र त्यो इन्ची टेप लाएर मैले नापेको एक सुता पनि फरक छैन, त झर्ने ठाउँ।
र मैले शशाङ्क बाबु हुँदा भनेको थिएँ एकदम एक्ज्याक्टली बराबर वा अलिकति माथि वा तल होला, त्यही
एकदम हो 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 हो
होइन। अनि त्यसमै दिउँसो लाइभमै हामी त गफ गर्दाखेरि सबै कुरा गर्छौँ, अनि मलाई यस्तो लागिरहेछ भनेर भनेको थिएँ होइन। अनि मलाई यस्तो लाग्यो फेसबुकका साथीहरू कतिजना छैनन् टिकटकमा, मेरो रेस्पोन्सिबिलिटी तिनीहरूलाई कहिलेकाहीँ पोस्ट गरिदिनुपर्छ भनेर त्यहाँ पोस्ट गरिदिएको थिएँ। त्यो बरु टिकटकमा लेट पोस्ट गरेको थिएँ, नत्र हामी त 40-50 पोइन्ट हुँदा नै डिस्कसन गरिसकेका थियौँ।
हो, पुल ब्याक हुन्छ भन्दा पुल ब्याक भयो एकैछिनमा, पछि फेरि डाउन हुन्छ भन्ने बित्तिकै एकैछिनमा डाउन भएको। दाइले फेरि यहाँ लाइभमै सबैको अगाडि पोस्ट गर्नुभयो।
आज 1:30 बजेबाट टिएमएस चलाएको, आज 1:30 बजेबाट मैले टिएमएस चलाएको थिएँ। आज एउटा काममा फसिहालेँ म, आज फस्ने दिन त थिएन, तर पनि यसो हेरेँ राम्रोसँगले एकदम आकाशमा उडे जस्तो गरेर हरियै हरियोबाट उडिरहेको थिएँ। अनि 1:30 बजेबाट टिएमएस चलाएँ, तपाईँको स्ट्याटस भेट्ने बित्तिकै मैले आफ्नो काम गर्न पनि पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो, म छुटेको भए छुट्यो छुट्यो थियो।
काम
आज एउटा साथी मेरो के भयो थाहा छ त? पोर्टफोलियो बढाएको रहेछ उसको 28 लाख टोटल।
अच्छा,
के दैव लाग्यो, 2 बजे मैले ल्यापटप बन्द गरिहालेँ, अब बढिहाल्यो फेरि माथि जान्छ भन्ने सोचिहालेँ। अब अहिले मैले खोलेर हेर्दाखेरि उल्टै तल गएको छ अरे अहिले चाहिँ भनेर पुरा अहिले आज एकदम गुनासो गरेर फोन गर्दै थिएँ क्या, ऊ रुन पनि सकेको थिएन, हाँस्न पनि सकेको थिएन।
तपाईँले मेरो स्ट्याटस हेरेर बेच्न पनि भ्याइदिनु भयो।
भ्याइदिएँ दाइ मैले, तर सोचिरहेको थिएँ दुईपल्ट त रिटेस्ट गर्न गयो त्यो ठाउँमा, तेस्रोपल्ट त के गर्छ भन्ने कुरो, तर मैले हेरिरहेको थिएँ नि तपाईँको।
अच्छा, ल यो त एकदम राम्रो, एकदम राम्रो।
कसैलाई राम्रो हुन्छ भन्ने एउटा स्ट्याटसले गर्दा हुन दिने नि दाइ होइन।
हुन्छ नि दाइले त भन्नुभएको छ त, बुलबाट बेरिस मार्केट जाँदाखेरि तपाईँहरूलाई निकालिदिनु, त्यो नै सबैभन्दा ठुलो धर्म हो। अहिले तपाईँहरू जतिसुकै टोपी लगायो भन्नुहोस्, आधीमा बेचे भन्नुहोस्, तपाईँलाई मेन बुलबाट बेरिस आउने बेलामा बचाएपछि सक्यो कि त्यो जस्तो ठुलो कुरो केही पनि होइन संसारमा।
एकदम एकदम हो।
त्यो पोहोरको बुलबाट बेरिसको पीडा मलाई थाहा छ नि शशाङ्क भाइ, 82 लाखको पोर्टफोलियो 39 लाखमा आएको थियो, त्यो 50% पनि भनौँ कि के भनौँ त्यसलाई, 50 पनि भन्न मिल्दैन थियो।
हजुरको त्यो फेसमा अझै त्यो देखिँदो रहेछ दाइ, अस्ति भेट्दाखेरि मैले देखिसकेँ हजुरको त्यो लस।
अनि अझै पनि त्यो लसले मलाई पोल्छ घरिघरि क्या, अनि म प्रफिट भएको म बाँकी राख्दै राख्दिनँ त्यस्ता अरू अरूमा त, जुन हिसाबले आफ्नो सोचे हुन्छ त्यही हिसाबले हुन्छ।
हो दाइ, हो।
दाइ कर्पोरेटको के तपाईँको मर्जमा जाने भनेर के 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 हल्ला आइरहेको छ, मलाई कति मेसेज आइरहेको छ, केही छ भने यो विषयमा कुराकानी गरिदिनु।
एसएफसिएल र पिएफएल मर्जरमा गइरहेको छ, कर्पोरेट कुनै मर्जरमा जाँदैन। सबैले नयाँ लाइसेन्स दिइरहेछ यार तपाईँको राष्ट्र ब्याङ्कले, मर्जरमा जान्छ अहिले संस्थाहरू।
यो स्काई रकेट गयो मात्र हो होइन दाइ?
त्यही त, गजब।
जाँदैन अझै दाइ, जाँदैन। पोखरा फाइनेन्स लिमिटेड
मलाई पनि थाहा छ जाँदैन भनेर, तर दाइले बोलेको र हामीले बोलेको फरक हुन्छ क्या शशाङ्क भाइ। तिमीले जाँदैन भने पनि मान्छेले विश्वास गर्दैन, तिमीले जान्छ भने पनि विश्वास गर्दैन, मैले भनेर पनि विश्वास गर्दैन।
एकदम
तर मेन कुरो दाइले जे बोल्नुहुन्छ त्यो कुरो साथीहरूले विश्वास गर्नुहुन्छ नि त, मेन कुरो समस्या
गर्दैन। अझ दाइ हजुर यतै हुनुहुन्छ कि फर्किनु भयो?
यतै छु नि भाइ, म कहाँ जान्छु र अहिले?
खै त आउँदै आउनु न दाइ, भाइको माया मार्नु।
खोइ त नि अस्ति भेटेको त्यहाँबाट गायब थियो। हिजो हामी त एडी भाइ हामी त भेटाट भयो त, आज एडी आएको छैन क्या तल?
एडी आएको छैन, अहिले आउँछ होला। खाना खाइयो दाइ?
खानासाना भइसक्यो भाइ,
ल ठिक छ दाइ, जानुभन्दा अगाडि एकचोटि भेटौँला दाइ, है दाइ?
ल एकपल्ट भेटघाट गर्नुपर्छ।
स्योर दाइ, स्योर स्योर। ल आयुषी, के प्रश्न छ हजुर?
हजुर सर, छ सरसँग सर अलिक व्यस्त हुनुहुन्छ जस्तो छ फोनमा।
त्यही मसँग त होइन, सरसँगै हो।
हजुर।
रोक्नु ल। त्यही त, म र हजुर एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न, नत्र नयाँ साथीलाई लिन्छु भनेर।
हस्। ए होइन होइन।
ल
जय सियाराम सर।
जय श्री राम। अरू साथीहरूलाई नलिउँ है, जति हुनुहुन्छ हामी कुरा गरौँ भने सिद्ध्यौँ।
हस्।
र सरलाई दिउँसो भेट्न आएको मै हो, म र मम्मी।
ए बाबु तिमी नै थियो?
हजुर हजुर, अघि भर्खर लाइभमा पनि मेन्सन गर्नुभयो। त्यही सर, हामी पनि यता यहाँ यता ग्वार्कोबाट आएको हो क्या, खासमा 3 बजीतिर आउनु भन्नुभएको थियो, फेरि त्यो एरिया कहिले नआएको भएर म पनि त्यहाँ म्याप हेरी हेरी मम्मीलाई लिएर त्यहाँ आइपुगेको, अलिक बाटो बिचमा हरायौँ पनि।
हजुर हजुर
अनि त्यही त सर, अब तपाईँलाई भनिहाल्यौँ, अब त्यति बेला 2017तिर खासै अब सेयरको आइरहेको थिएन, तर अब मेरो मम्मी मेरो मामाले अब यस सेयरमा चाहिँ इन्भेस्ट गर न राम्रो छ भन्नुभयो।
हजुर हजुर।
अलिकति अब ब्याङ्कतिर चाहिँ गएर ब्याङ्कतिर चाहिँ खासै त्यस्तो लसै हुँदैन, अलिकति सेफै हुन्छ भनेर गर्दाखेरि अलिक सेलेक्सन चाहिँ राम्रो भएन। अनि त्यसले गर्दा अब जति थियो त्यति नै छ, खासै बढ्दा पनि बढेन, घट्दा पनि घटेन, सरले देखिहाल्नुभयो त्यति नै हो भ्यालु नै। नभए चाहिँ अब सरसँग यसो केही जानौँ सिकौँ, अब त्यही कमाऊँ, त्यही सिद्धान्तले नै आज सरसँग भेट्न पायौँ। सरले सानो टाइम दिनुभयो, एकदम खुसी लाग्यो। अब जसले लाइभमा चाहिँ हेरिरहेको थियौँ सरलाई, तर अलिकति हुन्छ नि अब पहिला पनि गुडविलहरू तपाईँको एनएफएसहरू सुनिरहेको थियौँ, तर हेर्दा हेर्दै छुटिहाल्यो क्या, थाहा नै पाइएन। अलिक अब त्यो टाइम चाहिँ त्यस्तै हुँदो रहेछ। यसपालि अब अलिक मजाले अब चाहिँ गरेर सरको कुराहरू सुनेर गर्ने भनेर अब त्यस्तै भएर नै आएको सर।
ठिक छ। ल इन्द्रजी, केही प्रश्न छ भनेर राखौँ हजुर। रिजालजी, ल केही प्रश्न छ भनेर राखौँ। अनम्युट गर्नु होला है हजुरहरू, म्युटमा हुनुहुन्छ। र रोहितजीले मेरो फेसबुक आइडी सोधिराख्नु भएको छ, मेरो फेसबुक आइडी छैन है हजुर। इन्द्रजी, ल दाइ सक्यो दाइ।
धन्यवाद। अझ मैले त्यही हाम्रो उहाँ भाइको बारेमा कुरा गरि नै रहेको थिएँ। उहाँ भाइ आउनु भएको थियो आफ्नो आमासँग होइन, अनि मलाई त्यही कुरा गजब लाग्छ कि 18 18 20 20 वर्ष लगानी गरेर पनि तपाईँको नोक्सान हुँदो रहेछ र फाइदा हुँदैन भने त्यस्तो ट्रेडिङ वा इन्भेस्टमेन्टको कुनै फाइदा छैन। हामी बजारमा छौँ भने we are here for capital gain tax दिनको लागि, सरकारलाई क्यापिटल गेन ट्याक्स तिर्नको लागि हामी बसेका छौँ र त्यसको लागि हामीले मिहिनेत गर्नुपर्छ, बुझ्नुपर्छ, स्ट्राटेजी क्लियर गर्नुपर्छ र अगाडि बढ्नुपर्छ है। सो यो कुरा एकदम क्लियर होस् है साथीहरूलाई। र फेरि मैले भने मेरो कुरा सुनेर कुनै इन्भेस्टमेन्ट गर्नु जरुरी छैन र आफ्नो हिसाबले अगाडि बढ्नुहोस्। तपाईँ सबल हुनुहोस्, सफल हुनुहोस्। तपाईँ सफल र सबल हुनुभयो भने मलाई र हाम्रा साथीहरूलाई के लाग्छ भने हामीले केही गरेका छौँ, पोजिटिभ के दिएका छौँ सोसाइटीलाई, मात्र लिएका छैन। र यो दिने क्रममा कहीँ त्रुटि हुन्छ भने त्यो जानी बुझी हुन्न, कतिपल्ट हामी पनि गलत हुन्छौँ होइन। सो यो कुरा बुझ्नु पर्यो हजुरहरूले, ठिक छ। र अर्को कुरा फेरि मैले भने लास्ट बुलदेखि नै फर्स्ट टाइम छ रिटेल इन्भेस्टरले पैसा कमाएको सेयर बजारमा, नत्र मात्र ठुलाहरूले कमाएको थियो। लास्ट बुलदेखि मान्छेहरूले पैसा कमाउन थाले, किनभने लास्ट बुलदेखि मात्र फाइनेन्सहरू चल्न थाले। र यो बुलमा अब रिटेलरहरूको बिगबगी छ। तपाईँ हेर्नुहोस्, निर्मल दाईको नाम तपाईँहरूले सुन्नुहुन्न, किनभने उहाँहरूको एउटा रूढिवादी सोचका साथमा इन्भेस्टमेन्ट गर्नुहुन्थ्यो, फ्लेक्सिबल हुनु भएन। सो उहाँ चाहिँ आफ्नो हिसाबले, उहाँ भनेको आज धेरै माथिको मान्छे भइसक्नु भएको छ। उहाँलाई न त यो प्लेटफर्महरूको जरुरत छ, न उहाँलाई पैसा कमाउनै जरुरत छ। तर तपाईँ हामीलाई जरुरत छ, तपाईँ हामीलाई कसैलाई आफ्नो घर चलाउन जरुरत छ, मलाई मेरो सोसल गोल्सहरू पुरा गर्नको लागि जरुरत छ होइन। अम्बिका दाई प्रमोटर सेयरमा लागिसक्नु भयो, मार्केटबाट उहाँ पनि टाढा बस्नु भयो। सो ठुला ठुलाहरूले अब पैसा कमाउन भन्दा पनि पैसा जोगाउन र पैसालाई कसरी मल्टिप्लाई गर्ने प्रमोटर सेयरको मार्फत, त्यसमा लाग्यो। म पनि प्रमोटर सेयरहरूमा लागेको छु, मेरो कम्पनीहरू इस्टाब्लिस गरेर आएको छु, जसले गर्दा देशले परनिर्भरता कम हुन्छ, तपाईँको रोजगारी सृजना हुन्छ, ट्याक्स पे गर्छौँ र त्यसका साथै सेयर बजारमा लिस्टेड भएपछि इन्टु 10 इन्टु 20 इन्टु 50 इन्टु 100 होस् भनेर हामीले एक्सपेक्टेसन राख्छौँ होइन। सो त्यसको लागि हामी यहाँ छौँ। त्यसैले साथीहरू इन्भेस्ट गर्दाखेरि अलिकति माइन्डफुल हुनु पर्यो। हाई क्याप पनि बढ्दा उनीहरू हाम्रै साथी छन्, लो क्याप बढ्दा पनि हाम्रै साथी छन्। यहाँ कोही कसैको दुश्मन छैन। तर कसैले बेच्न बित्तिकै त्यो बदमास, कसैले किन्न बित्तिकै त्यो हिरो, त्यो पनि होइन। यो कुराहरू आत्मसात गरेर एकअर्काको एक्जिस्टेन्सलाई सम्मान गरेर यदि हामी अगाडि बढ्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। यति भन्दै फलो नगरेका साथीहरूले फलो गर्नुहोला, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम, गुड नाइट।
जय सियाराम।